हेलो साथीहरू, आजको यस भिडियोमा चाहिँ मैले हाम्रो साइन्टिफिक कम्युनिकेसनतर्फ रहेको सेभ your liver भन्ने पाठबाट यसको समरीहरू लिएर आएको छु र भिडियोलाई चाहिँ कति पनि स्किप नगरी सिर्फ 7 मिनटको लागि हेर्नु होला। तपाईँहरूलाई यसले भन्न खोजेको सम्पूर्ण नलेजहरू, यसले भन्न खोजेको सम्पूर्ण कुराहरू सजिलै प्राप्त हुनेछ र भोलि आउने इक्जाममा तपाईँहरूले यसबाट आउने क्वेसन सजिलै लेख्न सक्नुहुनेछ। र यस च्याप्टरमा चाहिँ के भन्न खोजेको छ भने हामीहरूले अत्याधिक मात्रामा अल्कोहलको सेवन गर्दा यसको कन्ज्युम्सनले हाम्रो शरीरमा चाहिँ के कस्तो इफेक्ट पर्छ, स्पेसल्ली चाहिँ अल्कोहल लिभरमा चाहिँ के कस्तो इफेक्ट पर्छ त भनेर यसको बारेमा चियो चर्चा गर्न खोजेको छ। फर्स्ट अफ अल चाहिँ हामीहरूले यो लिभर भनेको के हो यसको बारेमा सामान्य जानकारी लियौँ। यसपछि चाहिँ अत्याधिक मात्रामा अल्कोहल सेवन गर्दाखेरि हाम्रो लिभरमा पर्ने इफेक्टहरूको बारेमा जानकारी राखौँला। र पहिलो कुरा चाहिँ लिभर चाहिँ मानव शरीरको सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण अङ्ग हो, किनभने यसले चाहिँ हाम्रो शरीरको सबैभन्दा हार्डवर्किङ र मल्टिटास्किङ कामहरूलाई पनि एकै समयमा छोटो समयमा सजिलै पर्फर्म गर्न सक्छ। लिभरले चाहिँ हाम्रो शरीरमा एक समयमा 500 भन्दा बढी कामहरू चाहिँ सञ्चालन गरिराखेको हुन्छ र त्यसलाई सम्पन्न पनि गर्छ। र लिभरको प्रमुख कार्य भनेको हाम्रो शरीरमा मेटाबोलिजम हुन्छ र मेटाबोलिजम भनेको चाहिँ हाम्रो शरीरमा हुने विभिन्न रासायनिक प्रतिक्रियाहरूको योगफल हो। Sum of all chemical reaction occurring with a living organism. र यसलाई यसरी नै बुझ्न सकिन्छ कि हामीले चाहिँ खाना खाएर प्राप्त भएको सम्पूर्ण न्युट्रिसनहरू चाहिँ यसले सजिलै इनर्जीमा कन्भर्ट गर्छ र जुन इनर्जी चाहिँ हाम्रो ग्रोथको लागि, रिपेयरको लागि, सेल डिभिजनको लागि अनि रिप्रोडक्सनको लागि भरपुर मात्रामा युटिलाइज हुने गर्दछ। र अब जानौँ कि लिभरले हाम्रो शरीरमा चाहिँ कसरी आफ्नो मेटाबोलिजमका एक्टिभिटीहरूलाई चाहिँ प्रस्तुत गर्दछ भनेर। त्योभन्दा पहिले चाहिँ हाम्रो शरीरमा लिभर चाहिँ कुन ठाउँमा रहेको हुन्छ यो तपाईँहरू बुझ्नुहोस्, यो जान्न जरुरी छ। लिभर चाहिँ हाम्रो शरीरको एब्डोमिनल क्याभिटीमा राइट साइडतर्फ अवस्थित हुन्छ र यो चाहिँ करिब 1.5 केजीको हुन्छ, जसले गर्दा चाहिँ यसलाई हाम्रो मानव शरीरको चाहिँ सबैभन्दा लार्जेस्ट अर्गन मानिन्छ। अनि यो यसै गरी डार्क ब्राउन र रेडिस कलरको हुनुका साथै यसमा चाहिँ कफलर सेल अनि हेपाटिक सेलहरू भरपुर मात्रामा पाइन्छ र कफलर सेल अनि हेपाटिक सेलको कम्पोजिसनबाट नै लिभर बन्ने गरेको छ। र हाम्रो शरीरमा आउने यही कफलर सेलमा आउने गडबडीको कारणले गर्दा नै हामीहरूलाई हाम्रो शरीरमा हेपाटिक सेलको कारण खराबीको कारणले नै हाम्रो शरीरमा हेपाटाइटिस बी नामक जस्ता खतरनाक रोगहरू निम्तिन सक्छन्। हाम्रो शरीरमा रहेका सम्पूर्ण खुनहरू चाहिँ ब्लडहरू चाहिँ लिभरको थ्रुबाट नै शरीरका विभिन्न एभ्री पार्टहरूमा चाहिँ इजिली डिस्ट्रिब्युट हुने गर्छ, जसमध्ये चाहिँ हाम्रो शरीरको 13% ब्लड चाहिँ अलवेज हाम्रो लिभरमा नै रहिराख्छ। 13% ब्लड चाहिँ जहिले हाम्रो शरीरको लिभरमा रहिराख्नुपर्छ। यो चाहिँ हाम्रो स्वस्थ हेल्थी ह्युमनको आइडेन्टिटी पनि हो एउटा। र लिभरले चाहिँ आफ्नो मेटाबोलिजमको प्रोसेस कसरी सुरु गर्छ भनेपछि चाहिँ यसको मेटाबोलिजम एक्टिभिटी कसरी हुन्छ भनेपछि चाहिँ सर्वप्रथम चाहिँ हामीहरूले खानामा जुनसुकै वस्तुहरू इजेसन गर्छौँ, यदि हामीले खाना सेवन गर्दाखेरि चाहिँ हामीहरूले नसालु खानाहरू, जहरिला खानाहरू र त्यसै गरी शराब जस्ता टाइपको खानाहरूलाई चाहिँ हामीहरूले इन्जेस्ट गऱ्यौँ भने त्यो चाहिँ हाम्रो ब्लडमा डाइरेक्ट ब्लडमा गएर मिसिन्छ र हाम्रो ब्लड चाहिँ दुर्गन्धित हुन्छ। मतलब हाम्रो ब्लडमा धेरै हानिकारक वस्तुहरूको मिक्सचर रहेको हुन्छ र त्यो हानिकारक रहेको ब्लडमा रहेका विभिन्न इम्प्युरिटीहरूलाई फिल्टर गरेर प्योर पार्ने काम भनेको हाम्रो लिभरले गर्छ। र यही लिभरको पहिलो काम भनेको फिल्ट्रेसन अफ ब्लड, ब्लडमा भएको विभिन्न अशुद्धिहरू, विभिन्न खराबपन, विभिन्न इम्प्युरिटीहरूलाई फिल्ट्रेट गरेर ब्लडलाई स्वच्छ, सफा अनि क्लिन गराउने काम चाहिँ पहिलो काम रहेको हुन्छ हाम्रो लिभरको। र हाम्रो लिभरको चाहिँ एउटा यस्तो क्यारेक्टर हुन्छ, एउटा यस्तो फिचर हुन्छ जसले चाहिँ हाम्रो लिभरलाई चाहिँ हाम्रो अन्य शरीरको अन्य अर्गनहरूभन्दा सबैभन्दा सर्वश्रेष्ठ, विशिष्ट अनि युनिक बनाएर राख्छ। र त्यो युनिक फिचर यो हुन्छ कि हाम्रो लिभर चाहिँ चाहे जतिसुकै ड्यामेज होस्, चाहे जुन अवस्थामा पुगोस्, तर यसले सेल डिभिजनको थ्रुबाट आफ्नो सेपलाई पहिलेकै ओरिजिनल सिचुएसनमा यसले ओरिजिनल कन्फिगुरेसनमा चाहिँ यसले रिटर्न गर्न सक्छ। मतलब हाम्रो यो सेभ your liver भन्ने पाठमा चाहिँ राइटरले हाम्रो लिभरलाई चाहिँ एउटा ट्री, एउटा रुखको रूपमा रुखसँग कम्पेयर गर्न खोजेको छन्। जसरी हामीले ट्रीमा चाहिँ त्यसको हाँगाहरू काट्दा, त्यसको पातहरू काट्दा चाहिँ जतिपटक त्यसको हाँगा काटे पनि पुनः ट्रीले चाहिँ सेल डिभिजन मार्फत आफ्नो हाँगाहरूलाई चाहिँ रिग्रो गरेर पहिलाकै अवस्थामा ओरिजिनल कन्फिगुरेसन रिटर्न गर्न सक्छ। त्यही अनुसार चाहिँ यदि हाम्रो लिभरलाई नै हामीले विभिन्न किसिमका हानिकारक पदार्थहरू सेवन गरेर यसलाई ड्यामेज गऱ्यौँ, मानौ यदि हामीहरू लिभरलाई काटेर 75% काटेर त्यसमा 25% मात्रै छोड्यो भने पनि हाम्रो लिभरमा चाहिँ सेल डिभिजन यति धेरै फास्ट हुन्छ कि त्यसले चाहिँ सजिलै सेल डिभिजनको थ्रुबाट आफूलाई रिग्रो गरेर पहिलेको ओरिजिनल अवस्था, ओरिजिनल कन्फिगरेसन रिटर्न गर्न सक्छ। र जसरी एउटा ट्रीले चाहिँ आफ्नो रुटको सहायताबाट जमिन मुनिबाट विभिन्न वाटर मिनरलहरूलाई लिएर शरीरका विभिन्न पार्टहरू हाँगामा पुर्याएर त्यसलाई चाहिँ फोटोसिन्थेसिसमा हेल्प गर्छ, खाना बनाउन हेल्प गर्छ। त्यसै गरेर हाम्रो लिभरले चाहिँ हाम्रो स्टोमकमा र इन्टेस्टाइनको वालमा एब्जर्ब भएर कन्जम्सन भएर रहेको न्युट्रिसनहरूलाई चाहिँ त्यसलाई सजिलै डाइजेस्ट गरेर आफ्नो थ्रुबाट शरीरका विभिन्न भागहरूमा डिस्ट्रिब्युट गर्छ। र यसरी पनि राइटरले चाहिँ हाम्रो लिभरलाई चाहिँ एउटा ट्रीको रूपमा कम्पेरिजन गर्न खोजेका छन्। र मैले अगाडि पनि भने कि लिभरले चाहिँ हाम्रो ब्लडलाई चाहिँ फिल्टर गर्छ, त्यसमा भएको अशुद्धिहरूलाई चाहिँ फिल्टर गरेर शुद्धि पार्ने काम गर्दछ। र त्यो प्रोसेसमा चाहिँ लिभरमा के हुन्छ भने चाहिँ लिभरमा रहेको सेलले चाहिँ ब्लडमा भएको टक्सिक पदार्थहरूलाई फर्स्ट अफ अल त्यसलाई एब्जर्ब गर्छ लिभरको सेलले, अनि एब्जर्ब गरेर ड्यामेज गर्छ। तर हामीहरूले अत्याधिक मात्रामा दुर्गन्धित पदार्थहरूको सेवन गरेर, नसालु पदार्थहरूको सेवन गरेर रगतमा यति धेरै इम्प्युरिटीहरू चाहिँ हामीहरूले मिलावट गर्छौँ, मिश्रण गर्छौँ कि लिभर सेलहरूले चाहिँ त्यसलाई कम्प्लिटली फिल्टर गर्न नै पाउँदैन। त्यसले फिल्टर पनि गर्छ, फिल्टर गर्नका साथसाथै हाम्रो लिभर सेलहरू पनि आफै ड्यामेज भइराखेको हुन्छ, जसले गर्दा चाहिँ हाम्रो लिभर सेलहरू चाहिँ तीव्र गतिमा ड्यामेज हुन सक्छ। त्यसैले हामीहरूले सर्वप्रथम भोजनमा चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर पनि भन्न खोजिएको छ। र यसै गरी लिभरको अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट फङ्सन रहन्छ बाइल जुस सेक्रेसन गर्ने। यसले चाहिँ हाम्रो इन्टेस्टाइनमा चाहिँ बाइल जुस सेक्रेट गर्छ, मतलब बाइल जुस सेक्रेट गर्छ। बाइल जुसले के काम गर्छ भनेपछि जब हामीहरूले खाना खान्छौँ, हाम्रो इसोफेगसको थ्रुबाट स्टोमकमा जान्छ र स्टोमकबाट चाहिँ जब स्मल इन्टेस्टाइनमा जान्छ, यसले चाहिँ स्मल इन्टेस्टाइनमा बाइल जुस सेक्रेट गर्छ। र त्यो बाइल जुसले चाहिँ के गर्छ भनेपछि हाम्रो खानामा रहेका कम्प्लेक्स फुड पार्टिकलहरूलाई चाहिँ ब्रेकडाउन गरेर सिम्प्लेक्स फुड पार्टिकलमा चाहिँ यसले टुक्र्याउँछ, अनि जुन चाहिँ हाम्रो स्टोमकका वालहरूले सजिलै एब्जर्ब गर्न सक्छन्। र यसले जुसहरूलाई चाहिँ, बाइल जुसहरूलाई चाहिँ गल ब्लाडरमा पनि स्टोर गरेर राख्ने गर्छ र आवश्यक परेको खण्डमा चाहिँ डाइजेस्टिङ काममा चाहिँ यसले त्यसलाई युटिलाइज गर्दछ। र त्यो बाइल जुसलाई स्टोर गरेर राख्ने हाम्रो जुन गल ब्लाडर हुन्छ त्यसलाई चाहिँ हामीहरूले नेपालीमा चाहिँ पित्त थैली भनेर पनि चिन्ने गर्दछौँ। र हाम्रो लिभरले चाहिँ मेटाबोलिक प्रोसेसमा चाहिँ त्यसमा चाहिँ यसले चाहिँ कार्बोहाइड्रेटलाई फ्याटको रूपमा कन्भर्ट गरेर राख्दछ, कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्छ। यसै गरी हामीहरूले प्रोटिनलाई पनि डाइजेस्ट गर्छ यसले। र हामीहरूले खाना खाइसकेपछि प्राप्त भएको कार्बोहाइड्रेट चाहिँ फर्स्ट अफ अल हाम्रो लिभरमा गएर बस्छ र लिभरले चाहिँ हाम्रो बडीले मागेको जति, हाम्रो बडीमा आवश्यक परेको कार्बोहाइड्रेट जति बडीका आवश्यक परेका ठाउँहरूमा विभिन्न भागहरूमा डिस्ट्रिब्युट गर्छ र बाँकी रहेका कार्बोहाइड्रेटलाई चाहिँ फ्याटको रूपमा जम्मा गरेर एक ठाउँमा स्टोर गरेर राख्छ। र हामीहरूले अत्याधिक मात्रामा खानाहरू सेवन गऱ्यौँ भने चाहिँ विभिन्न धेरै मात्रामा चाहिँ कार्बोहाइड्रेटको प्रोडक्सन हुन्छ र एक्स्ट्रा बचेको कार्बोहाइड्रेटले चाहिँ फ्याटमा कन्भर्ट गरेर राख्छ। र यदि कुनै समयमा हामीहरूले लामो समयमा खाना खाएनौँ भने चाहिँ फेरि उक्त फ्याटलाई नै ब्रेकडाउन गरेर यसले चाहिँ हाम्रो शरीरमा न्युट्रिसन पुर्याउनमा यसले ठुलो हेल्प गर्दछ। र लिभरले चाहिँ हाम्रो शरीरमा एउटा ब्याट्री जस्तै, ब्याट्रीको रूपमा काम गर्दछ है त साथीहरू। जसरी चाहिँ एउटा ल्याम्पलाई हामीहरूले ब्याट्री ल्याम्पलाई बलिराख्नको लागि एउटा ब्याट्रीको आवश्यक पर्छ, त्यसै गरी हाम्रो शरीरलाई पनि सञ्चालन गर्नको लागि एउटा लिभरको आवश्यक पर्दछ। हामीलाई यो त थाहा छ कि सेललाई, हाम्रो शरीरको सेलहरूलाई बाँच्नको लागि ग्लुकोज र अक्सिजनको भरपुर मात्रामा आवश्यक रहन्छ र हाम्रो शरीरको सेललाई आवश्यक पर्ने ग्लुकोज चाहिँ हाम्रो यही लिभरले नै प्रोभाइड गर्छ अनि अक्सिजन चाहिँ हाम्रो लङ्सले प्रोभाइड गर्दछ। र अब लागौँ अल्कोहलको अत्याधिक मात्रामा सेवनले चाहिँ हाम्रो लिभरमा चाहिँ के कस्तो इफेक्ट गर्छ भनेर। र हाम्रो यस स्टोरीमा चाहिँ राइटरले भनेको छन् कि human body is perfectly suited for consumption of alcohol। चाहिँ एकतर्फ एउटा सेन्सले हेर्दाखेरि चाहिँ हाम्रो बडी नै अल्कोहलको कन्ज्युम गर्नको लागि बनेको हो जस्तो लाग्छ अरे राइटरले भनेअनुसार चाहिँ। अनि उनले चाहिँ हाम्रो शरीरलाई चाहिँ एउटा लिभर सरी सरी शरीरलाई चाहिँ एउटा हाम्रो अल्कोहल ल्याम्पको रूपमा पनि कम्पेरिजन गर्न खोजेको छ। भन्नुको मतलब यो कि हामीहरूले फर्स्ट यदि सामान्य हामीहरूले फुड इन्जेस्ट गऱ्यौँ भने त हाम्रो फुड त इसोफेगस हुँदै स्टोमकमा जान्छ र स्टोमकमा केही पार्सियली डाइजेस्ट हुन्छ र सम्पूर्ण काम त हाम्रो स्मल इन्टेस्टाइनमै हुन्छ नि त। स्मल इन्टेस्टाइनको वालले एब्जर्ब गर्छ, त्यहाँ डाइजेस्ट हुन्छ। तर यदि हामीहरूले चाहिँ अल्कोहल इन्जेस्ट गऱ्यौँ भने चाहिँ अल्कोहल कस्तो हुन्छ भनेपछि त्यो स्टोमकबाट इन्टेस्टाइनमा जान नपाएर स्टोमकका वालहरूले नै यसलाई कम्प्लिटली यसलाई चाहिँ एब्जर्ब गरिदिन्छन् कि कम्बस्ट गरिदिन्छन् अनि डाइरेक्टली लिभरमा पठाउँछन्। तर लिभरको क्यापासिटी के हुन्छ भनेपछि सबैभन्दा स्ट्रङ्गर इभन सबैभन्दा यङ लिभरले एक दिनमा 1 देखि 2 लिटरभन्दा धेरै बाइलको प्रोडक्सन गर्न सक्दैन। र यसको मतलब यो कि लिभरले चाहिँ एक पटकमा 2-3 ड्रपभन्दा बढी हाम्रो अल्कोहललाई डाइजेस्ट गर्न सक्दैन। र यस्तो अवस्थामा हामीहरूले भरपुर मात्रामा अल्कोहलको कन्ज्युम गर्दाखेरि, अल्कोहल पिँदाखेरि चाहिँ यसले अल्कोहललाई डाइजेस्ट गर्न सक्दैन र लिभरले चाहिँ त्यस के हुन्छ भने यसको काम न्युट्रिसनहरूलाई चाहिँ हाम्रो फुडहरूलाई चाहिँ जे चिजलाई पनि डाइजेस्ट गरेर ब्लड भेन होइन त्यसपछि ब्लडको थ्रुबाट शरीरको विभिन्न भागहरूमा पठाउने गर्दछ। र यही केस अल्कोहलमा हेर्दाखेरि चाहिँ अल्कोहल यसले कम्प्लिटली डाइजेस्ट गर्न सक्दैन र यसले चाहिँ ब्लडको थ्रुबाट कहाँ पठाउँछ, हाम्रो ब्रेनमा पठाउँछ। र जब ब्रेनमा चाहिँ हाम्रो अल्कोहल पुग्दछ, यसले चाहिँ डोपामिन नामकको हर्मोन रिलिज गर्दछ र जसको असरले चाहिँ व्यक्ति चाहिँ एकदम आफूमा एकदम कन्फिडेन्स फिल गर्छ, आफूलाई बलियो एकदम निडर और बहादुर फिल गर्छ। अनि जो मान्छेहरूसँग पनि झगडा गर्न तम्सिन्छ, आफूले अरूलाई भन्दा आफूलाई एकदम खतरा ठान्छ, त्यसले ह्याप्पिनेस हुन थाल्छ, त्यही चिजमा रमाउन थाल्छ। र त्यसले चाहिँ समाजमा विभिन्न किसिमका अनैतिक कार्यक्रियाकलापहरू पनि गर्न सक्छ। र जब मान्छेहरू चाहिँ अल्कोहलमा एडिक्टेड हुन्छन् र अल्कोहलबाट नै आफ्नो ह्याप्पिनेस प्राप्त गर्न थाल्छन्, अल्कोहलबाट नै सम्पूर्ण कुराहरू प्राप्त गर्न थाल्छन्, उनीहरूलाई फेरि पनि ह्याप्पिनेस हुनको लागि अनिवार्य रूपमा अल्कोहल सेवन गर्नैपर्छ। अब उनीहरू अल्कोहलको सेवनबाट मात्रै आफ्नो खुसी प्राप्त गर्न सक्छन् भनेर हाम्रो राइटरले भनेका छन्। र हामीहरूलाई थाहा छ हाम्रो लिभर जति ड्यामेज भए पनि, जस्तो सुकै वर्स्ट अवस्थामा पुगे पनि यसलाई चाहिँ पहिलेकै ओरिजिनल कन्फिगरेसनमा, ओरिजिनल सिचुएसनमा रिटर्न गर्न सकिन्छ। जब कुनै मान्छेले एकदम धेरै एडिक्टेड, अल्कोहल एडिक्टेडले पनि लास्ट स्टेजमा आएर अल्कोहललाई चाहिँ चटक्कै पूर्ण रूपमा छोडिदियो भने के हुन्छ भनेपछि ऊ पहिलेकै अवस्थामा फर्किन सक्छ। उसमा लिभर सेलहरू जति मात्रामा ड्यामेज भए पनि लिभरले फेरि सेल डिभिजनको थ्रुबाट आफूलाई पहिलेकै अवस्थामा फर्की स्वत एउटा हेल्दी ह्युमनको लिभर काम गर्न सक्छ र यसबाट आइलाग्ने समस्याहरू बच्न थाल्छ। र यदि हामीहरूले चाहिँ अल्कोहलको कन्ज्युम्सन गर्न छोडेनौँ, लिभर चाहिँ हाम्रो अत्याधिक मात्रामा ड्यामेज भइराख्यो भने चाहिँ त्यहाँ चाहिँ लिभरमा चाहिँ विभिन्न छिद्र छिद्रहरू पर्न थाल्छन्। लिभर चाहिँ हाम्रो सुन्निने हुन्छ, यसको चाहिँ भित्रदेखि होलो खोक्रो हुन्छ, त्यसमा चाहिँ विभिन्न अल्कोहल अत्याधिक मात्रामा भित्र भरिन्छ, जसको कारणले गर्दा सुन्निन्छ हाम्रो लिभर। अनि चाहिँ यो एकदम धेरै वेटी हुने गर्दछ। र यसको इक्जाम्पल चाहिँ कसरी कहिलेकाहीँ के हुन्छ भनेपछि अल्कोहल नै अत्याधिक मात्रामा सेवन गरेर त्यसले चाहिँ छिद्र छिद्र परेर त्यसमा सिरोसिस भयो मानौँ, अनि त्यसपछि त्यसलाई के हुन्छ भनेपछि हाम्रो हेपाटाइटिस बी अनि त्यसपछि हाम्रो जन्डिस जस्ता विभिन्न हानिकारक रोगहरू लाग्दछ। र जसको कारणले गर्दा एउटा कुनै मान्छेको डेथ भयो भने जब हामीहरूले चाहिँ त्यसलाई शनाखतको लागि त्यसलाई चाहिँ मरिसकेपछि जलाउनको लागि खोलामा लग्छौँ र त्यहाँ जलाउँछौँ, त्यस जलाउँदाखेरि चाहिँ त्यसको शरीरका सम्पूर्ण भागहरू चाहिँ सजिलैसँग जल्छ। तर लिभरमा चाहिँ यति धेरै अल्कोहलको स्टोर भएको हुन्छ कि लिभर चाहिँ जल्न एकदम धेरै टाइम लाग्छ। शरीर अरू शरीरको बडी पार्ट, शरीरको अरू बडी पार्टभन्दा चाहिँ त्यो लिभरमा हाम्रो अल्कोहल चाहिँ स्टोर भएर राखेको कारणले गर्दा चाहिँ त्यो जल्न एकदम धेरै टाइम लाग्छ, जसको आकार पनि फुलेर एकदम धेरै ठुलो भएको हुन्छ। र सामान्य कहिलेकाहीँ ठिक्क मिडियमली मोडरेटली अल्कोहल कन्ज्युम गर्ने मान्छेहरूमा चाहिँ यस्तो खासै इफेक्ट देखिन्न। र यति भन्दै यो समरीलाई चाहिँ अन्त्य गरेँ। होप आशा छ तपाईँहरूलाई चाहिँ यो समरीले चाहिँ भोलिको इक्जाममा चाहिँ यसबाट क्वेसन आएछ भने एकदम धेरै हेल्प गर्नेछ। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र इङ्ग्लिसका साथसाथै मैले यस च्यानलमा हाम्रो केमिस्ट्रीका पनि इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ ड्रप गरेको छु, एकपटक गएर प्लेलिस्टमा चेक गर्नु होला। त्यो चाहिँ तपाईँहरूको अहिले आउँदै गरेको इक्जाममा चाहिँ हाम्रो इङ्ग्लिस पछि आउँदै गरेको अरू इक्जाममा र केमिस्ट्रीका इक्जाममा पनि धेरै हेल्पफुल हुनेछ। र यति भन्दै बिदा हुन्छु। हस्, बाई बाई गाइज।